समाजवादी मोर्चाले आफ्ना गतिविधिलाई औचित्यपूर्ण ढंगले अगाडि बढाउने निर्णय गरेको छ। नेकपा एकीकृत समाजवादीको पार्टी कार्यालय आलोक नगरमा मंगलबार बसेको मोर्चाको बैठकले मुलुकमा बेथिति बढेको भन्दै त्यसका विरुद्ध औचित्यपूर्ण ढंगले आफ्ना गतिविधिलाई अगाडि बढाउने निर्णय गरेको हो। बैठकपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अझै औचित्यपूर्ण र सक्रिय भएर मोर्चा अगाडि बढ्ने बताए।
अगाडि आउँछ। जस्तो पार्टीभित्रको राजनीतिलाई कसरी मिलाउनुहुन्छ अध्यक्ष? केही छैन बाँकी।
अध्यक्ष दाहालले पार्टीभित्र अहिले कुनै समस्या नरहेको दावी गरे। नेकपा एकीकृत समाजवादीका नेता वामदेव गौतमले मोर्चाको बैठकमा अहिलेसम्मको कामको समीक्षा भएको बताए। उनले भ्रष्टाचार, बेथिति र देशलाई बर्बादीबाट जोगाउन छिट्टै ठूलो प्रदर्शन गर्ने निर्णय भएको जानकारी दिए।
अहिलेसम्म गरेका कामहरूको समीक्षा गर्ने, अब सकेसम्म छिटै एउटा ठुलो चाहिँ प्रदर्शन गर्ने भनेर भनिएछ।
आन्दोलन गर्नुहुन्छ के का विरुद्ध?
भ्रष्टाचारको विरुद्ध, बेथितिको विरुद्ध र देशलाई बर्बाद गरेको तर्फ गइरहेको यो सरकारको विरुद्ध।
नेकपाका प्रवक्ता खड्गबहादुर विश्वकर्माले विविध कारणवश मोर्चाले अपेक्षा अनुसार गति लिन नसकेको भन्दै अब सक्रियताका साथ मोर्चालाई अगाडि बढाइने बताए। विगतमा भएका कमी कमजोरीहरूलाई सच्याएर अघि बढ्नुपर्ने निष्कर्ष बैठकले निकालेको उनको भनाइ छ।
मोर्चाले जुन ढङ्गले गति लिनु पर्थ्यो र जनताको र चाहिँ तपाईँको मोर्चामा सहभागी भएका राजनीतिक पार्टीका नेता र कार्यकर्ताको अपेक्षा र नेपालको राजनीतिक चाहिँ आन्दोलनभित्रका सबै नेता र कार्यकर्ताको, इमान्दार नेता र कार्यकर्ताको अपेक्षा जो थियो त्यसलाई चाहिँ तपाईँको अझ सशक्त रूपमा परिपूर्ति गर्ने र यसले आफ्नै जुन गतिमान ढङ्गले अगाडि लानु पर्थ्यो त्यहाँ केही हाम्रा सीमा रहे।
विश्वकर्माले भाद्रको अन्तिमतिर देशव्यापी रूपमा मोर्चाको कार्यक्रमलाई अगाडि बढाइने पनि जानकारी दिए।